पति ज्योतिष कहाँ हात देखाउन गएछ। ज्योतिषले भने, आज तिम्रो पत्नीलाई अवश्य धन लाभ हुनेछ। पति रुन लागेको स्वरमा, तपाईले ठिक भन्नुभयो, किनकि आज मैले मेरो पर्स घरमै बिर्सेछु। थाकिसके म अरूको जोडी देखेर। ए भगवान, मलाई पनि मिलाइदेऊ न एउटा। आधा जिन्दगी मोबाइल हेरेर जाने भो, अनि आधा जिन्दगी चाहिँ अरूको गर्लफ्रेन्ड हेरेर। तिम्रो आइडी र पासवर्ड देऊ, मेरो मेसेजको रिप्लाई म आफै गर्छु। लभ त फिल्म हेरेर गर्न सिकौँला, तर लभ गर्ने मान्छे पो भेटाउन मुस्किल भयो। माया एउटासँग अनि बिहे अर्कोसँग हुन्छ भनेर हो मैले लभ नगरेको। अब गर्लफ्रेन्ड बनाउने निर्णय गरियो। हेर केटा हो, आफ्नो गर्लफ्रेन्ड जोगाएर राख है। पहिले म तिमी बिना सास फेर्न पनि सक्दिन भन्थी, अहिले बुढो नै फेर्दैछु भन्छे। ट्रु लभ भन्दै झगडा गर्दै बस, ब्रेकअप हुन्छ अनि बुद्रो खाउला है केटाकेटी हो। आफू कालो भएर होला सेतो मान्छे देख्यो कि चुडेल जस्तै लाग्छ। झुट त यति मिठो गरी बोल्छौ, झन खाना कति मिठो बनाउँछौ होला है। राति राति ओन आउने त सबै सिङ्गल हुन्, लभरहरू त फोनमा चुप्पाचुप्पी खानमा बिजी छन्। आज एउटीलाई I love you भन्देको खुसीले गदगद भएर बेहोस नै भइछे, अहिले आइसियुमा छे रे। बल्ल बल्ल एउटी केटीको फ्रेन्ड रिक्वेस्ट आथ्यो, हतारमा डिलिट छिटियो। एउटा गए अर्को आउँछ रे। अरे यार, सुन फालेर कहिल्यै भेटिन्छ? पण्डित बाजेलाई झाडा पखालाले च्यापेछ। ओखती लिने बेलामा डाक्टरलाई सोधेछ, अनि के के कुरामा ध्यान राख्नु पर्ला डाक्टर साहब? डाक्टर साहब, जोडले शङ्ख नफुक्नु होला।